नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल फागुन 25 गते शुक्रबार, आज फागलुनन्द जयन्ती। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पल पलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो र कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबरहरू एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि आडैमा आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कूटनीतिक विरुद्धको लडाईँ जित्न बाँकी नै रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। मतदाताको वारेसप्रति चनाखो बन्न निर्वाचन आयोगको निर्देशन। एक्लै लड्दा आफ्नो पक्षमा परिणाम नआउने हुनाले गठबन्धनका उम्मेद्वारलाई जिताउन प्रधानमन्त्री शेरबहादुर देउवाको अपिल। एमाले अध्यक्ष ओलीले दक्षिणपन्थी र देशको बेखण्डन गर्नेसँग साँठगाँठ गरेको माधव नेपालको आरोप। निधन भएका शेखर चन्द्रको ठाउँमा मान बहादुरले गरे मनोनयन दर्ता। मतदाताले चाहेसम्म आफू चुनाव लडिरहने काङ्ग्रेस नेता प्रकाश मान सिंहको भनाई। आउँदो वर्षबाट बर्दियावास मेडिकल कलेजको निर्माण प्रक्रिया अगाडि बढ्ने गिरिराज मणि पोखरेलको दावी। मतदाताहरूलाई भ्रमित पारेर जित्न नसकिने धनुषा 3 प्रदेशसभा सदस्य उम्मेद्वार परमेश्वर शाहको भनाई। सनातन हिन्दू धर्मप्रति सद्भाव राख्ने उम्मेद्वारको पक्षमा महासंघ रहेको विश्व हिन्दू महासंघको भनाई। आंशिक प्राध्यापकलाई करार गर्ने प्रक्रिया बदर गर्न निर्वाचन आयोगको निर्देशन। तनहुँमा आगो ताप्ने क्रममा 9 वर्षीय बालकको मृत्यु। काठमाडौँका मेयर बालेनसँग मिस नेपालको भेट, चेतनामूलक अभियानमा महानगरले सहकार्य गर्ने। हिमानी शाह अस्पताल भर्ना। चलचित्र नाइ नभन्नु ल 6 वैशाख 1 गते रिलिज हुने। अन्तर्राष्ट्रिय मुद्रा कोषले बंगलादेशलाई 4 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने। र नेपाल र पाकिस्तानको फुटबल हेर्न 500 र 1000को टिकट, भाग्यमानी एकजनाले विश्वकपको टिकट पाउने। अब समाचार विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाल र चीनबीचको सम्बन्ध आर्थिक कूटनीतिका माध्यमबाट अझ विस्तार र प्रगाढ बन्ने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल चीन उद्योग वाणिज्य संघको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले दुई देशबीचको सम्बन्ध सुदृढ बनाउनका लागि निजी क्षेत्रको भूमिका अझै प्रभावकारी बन्ने बताउनुभयो। पश्चिमाली सिद्धान्तको आधारित नेपाल चीन द्विपक्षीय सम्बन्ध विविध क्षेत्रमा विस्तार हुँदै आएको जनाउँदै उहाँले विगत केही वर्ष यता नेपाल र चीनबीचको सम्बन्ध अझ गहिरो तथा फराकिलो बनाउनका लागि नयाँ सहयोगका क्षेत्र पहिचान गरिएको बताउनुभयो। सोही आधारमा पछिल्लो केही वर्ष यता दुई देशका महत्वपूर्ण सम्झौता सम्पन्न भएको उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 गतेको निर्वाचन परिवर्तन पक्षधर र विरोधीहरूलाई लडाईँ जस्तै रहेको बताउनु भएको छ। बिहिबार गोर्खामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले परिवर्तन विरोधी पक्ष राजा महाराजको पुनर्स्थापनाको पक्षमा उभिएको बताउनुभयो। परिवर्तनका पक्षधर र विरोधीको लडाईँ जस्तो हुँदैन मङ्सिर 4 गतेको निर्वाचन, परिवर्तनको पक्षमा हामी छौँ भन्ने हिजोको राजा महाराजालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने अर्को गठबन्धन छ। त्यसैले समृद्धिको हितमा रहेको हाम्रो गठबन्धनलाई जनताले अत्याधिक बहुमतले विजय गराउन जरुरी छ, प्रचण्डको भनाइ छ। उहाँले संविधान मिचेर लोकतन्त्रको हत्या गर्ने प्रयास भए पनि त्यसलाई आफूले असफल पारिदिएको बताउनुभयो। नेपालमा यदि त्यो सफल भए देश फेरि आन्दोलन र अराजकतामा जान्थ्यो। यद्यपि त्यसलाई हामीले परास्त गर्यौं भने र स्थानीय हुँदै यो निर्वाचनमा आएका छौँ। गोर्खा 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका प्रचण्डले गठबन्धन नारा नै समृद्ध र विकास भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले जहाँ टेक्यो त्यहीँ विकास हुने गरेको दावी गर्नुभएको छ। बिहिबार झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले पार्टी विकास गर्न जन्मेको भन्दै एमाले जहाँ टेक्यो जहाँ छोयो त्यहीँ विकास भएको दावी गर्नुभयो। हाम्रो पार्टी देशको परिवर्तन ल्याउन बनेको पार्टी हो। हाम्रो पार्टी शान्ति सुव्यवस्था र लोकतन्त्रका लागि बनेको, लडेको र लोकतान्त्रिक गणतन्त्र ल्याएको पार्टी हो। अब यी उपलब्धिको रक्षा यसै पार्टीले गर्छ, ओलीको भनाइ छ। उहाँले धरहरा, रानीपोखरी, बसन्तपुर, पाटन र भक्तपुर दरबार स्क्वायर पुरानै ढाँचामा बनाएको भन्दै उहाँले जनकपुरमा एमालेकै कारण नेपालको आफ्नै रेल चल्न थालेको समेत बताउनुभयो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन समितिको संयुक्त बैठकले निर्वाचनका क्रममा देखिएको समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको छ। बिहिबार नेपाली कांग्रेसको पार्टीको केन्द्रीय कार्यालय सानेपामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको निर्वाचन परिचालन समितिमा आबद्ध नेताहरूको संयुक्त बैठक बसेर निर्वाचन परिचालनमा देखिएका समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको हो। कांग्रेस निर्वाचन परिचालन सचिवालय समितिको सह संयोजक देवीमणि राज भण्डारीले गठबन्धनका समस्या समाधान गर्न धेरै भोट प्राप्त गर्ने गरी चुनावी अभियानमा जाने विषयमा छलफल भएको बताउनुभयो। नियमित छलफल गर्ने र समस्या निराकरण गर्ने र अगाडि बढ्ने प्रतिबद्धता भयो। हाम्रा साथीहरू टोल ओडादेखि राष्ट्रिय स्तरसम्म सबै साथीहरूलाई क्रियाशील बनाउने साथै साथीहरूलाई नै चुनाव परिचालनमा जुटाउने गरी अगाडि बढ्नु पर्यो भन्नेमा हामीले सन्देश दिएका छौँ, उहाँको भनाइ छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनाव एउटा व्यक्ति वा दलले मात्रै चुन्ने नभएको बताउनु भएको छ। सिन्धुपाल्चोकको मेलम्चीमा आयोजित आमसभालाई सम्बोधन गर्दै लिङ्गदेनले चुनाव देशको सुन्दर र सुन्दर भविष्य चुन्ने दिन भएको बताउनु भएको हो। आगामी मङ्सिर 4 गतेको निर्वाचनलाई समेत राजनैतिक दलको चक्रव्यूहबाट देशलाई मुक्त गराउने अवसरको रूपमा लिनुपर्ने उहाँको भनाइ छ। निर्वाचनले देश र जनताको भविष्य बनाउने भएकाले आसन्न निर्वाचनलाई गम्भीर रूपमा लिन उहाँले आग्रह गर्नुभयो। 3 दशकदेखि बहुदलीय व्यवस्था आएपछि देश ठूलो भनिएका र पार्टीको नेताहरूको बन्धक परेका आरोप समेत लगाउनु भएको हो। 3 दशक अर्थात् एक युग कांग्रेस र कम्युनिस्टले घेरा फालेको आरोप लगाउँदै सिन्धुपाल्चोकमा पशुपति शमशेर राणाले गरेको विकासको स्मरण गराउनुभयो। नेपाल चेम्बर अफ कमर्सले बैंक तथा वित्तीय संस्थाले बढाएको ब्याजदर विरुद्धको आन्दोलन निर्वाचनसम्मका लागि स्थगित गर्न आग्रह गरेको छ। जिल्ला चेम्बर अफ कमर्स र नगर चेम्बर अफ कमर्स लगायतका सबै जिल्लाका संस्थालाई ब्याजदर वृद्धिको विरुद्ध आन्दोलन निर्वाचनसम्मका लागि स्थगित गर्न चेम्बरले आग्रह गरेको हो। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदर एवं राष्ट्र बैंकको चालु पुँजी कर्जा सम्बन्धी मार्ग निर्देशनका विरोधमा हुँदै आएको विरोधका कार्यक्रमलाई निर्वाचनको अवधिभर रोक्न चेम्बरले विज्ञप्ति मार्फत आग्रह गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले न्यायिक स्वतन्त्रतामा आघात पुर्याएको भन्दै नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। आयोगले बिहिबार पत्रकार सम्मेलन गरेर अख्तियारले आफू अनुकूलको फैसला गर्न दबाब दिएको भन्दै आपत्ति जनाएको हो। अख्तियारले 22 गते पत्रकार सम्मेलन गरेर विशेष अदालतबाट भएका फैसलाप्रति असन्तुष्टि जनाएको थियो। चीनले दिएको शून्य भन्सार नीतिको सदुपयोग गर्न उपराष्ट्रपति नन्दबहादुर पुनको आग्रह। मंसिर 4 गते परिवर्तन पक्षधर र विरोधी बीचको लडाईँ हुने प्रचण्डको दावी। एमाले जहाँ टेक्यो त्यहीँ विकास हुने केपी शर्मा ओलीको दावी। सत्तारूढ दलका नेताबीच बाँकीको उम्मेदवारी फिर्ता गराउने बारे छलफल। चुनावले व्यक्ति चुन्ने मात्र होइन, देशको भविष्य पनि चुन्ने कुरा रहेको राजेन्द्र लिङ्गदेलको भनाई। ब्याजदर वृद्धि विरुद्ध आन्दोलन निर्वाचनसम्मका लागि स्थगित गर्न आग्रह। अख्तियारले न्यायिक स्वतन्त्रमा आघात पुर्याएको बारको ठहर। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल समावेशी लोकतन्त्र संस्थागत गर्ने मार्गमा रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले मानवाधिकार, समानता र भेदभाव रहित सिद्धान्तलाई अङ्गीकार गर्दै नेपालले समानता र न्यायपूर्ण समाज निर्माणका लागि शिक्षा, सार्वजनिक स्वास्थ्य, रोजगारी तथा समावेशी सामाजिक प्रबन्धहरूमा लगानी गरिरहेको पनि बताउनु भएको हो। आइसल्यान्डमा आयोजित विश्व महिला राजनीतिज्ञहरूको सञ्जाल ओमन पोलिटिकल लिडर्सको कार्यक्रममा बोल्दै उहाँले नेपाली संघ र प्रादेशिक विधेयकहरूमा 1/3 महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गरेको तथा त्यसका लागि आवश्यक सुदृढ संवैधानिक व्यवस्था पनि गरेको स्मरण गराउनुभयो। राष्ट्रपति भण्डारीले नेपालमा निजामती सेवा, सुरक्षा निकाय, सरकारी तथा निजी संस्थाहरू जस्ता क्षेत्रमा महिलाको सहभागिता तथा प्रतिनिधित्व अभिवृद्धि भइरहेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दृष्टिविहीन, शारीरिक अशक्त र अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको वारेस बनेर मतदान गर्ने प्रति चनाखो हुन निर्देशन दिनुभएको छ। अशक्तताको नाममा कुनै उम्मेद्वार वा राजनैतिक दलको प्रतिनिधि वारेस बनी मतदान गरेको प्रति चनाखो हुन उहाँले निर्वाचन अधिकृतलाई निर्देशन दिनुभएको हो। उहाँले गत स्थानीय तहको निर्वाचनमा दृष्टिविहीन र शारीरिक अशक्त भएका अथवा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको नाममा कुनै उम्मेद्वार वा राजनैतिक दलको प्रतिनिधिले वारेस बनी मतदान गर्दा भने अनुसारको मतदान नभएको गुनासो आएको भन्दै त्यसप्रति चनाखो हुन आवश्यक रहेको बताउनु भएको हो। उहाँले गत स्थानीय तहको निर्वाचनमा आफै मतदान गर्न सक्ने मतदाताहरूले समेत आफू अशक्त भएको बहाना बनाई अरू मार्फत मतदान गराएका केही उदाहरण आएकोले त्यसप्रति सचेत रहन आग्रह गर्नुभयो। उहाँले मतदानको सन्दर्भमा आफू अशक्त भएको बहाना बनाई पक्षधर व्यक्तिलाई मतदान गर्न दिन गम्भीर प्रकृतिको कसुर भएकाले त्यसो नगर्न पनि सचेत गराउनुभयो। उहाँले यदि कुनै मतदाताले आफू मतदान गर्न सक्षम हुँदा हुँदै पनि विभिन्न बहाना बनाएर अरू मार्फत मतदान गराउने किसिमको कार्य गरेमा निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारबाही हुने चेतावनी दिनुभयो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जोखिम रहेको मुलुक र संविधान जोगाउनका लागि जिम्मा कांग्रेसको हातमा आएको बताउनु भएको छ। बिहिबार एक अपील जारी गर्दै एक्लै चुनावमा जाँदा आफ्नो पक्षमा परिणाम नआएको कारणले गठबन्धन गर्न बाध्य भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, पार्टी गठबन्धनमा जानुको सट्टा एक्लै निर्वाचनमा होमियो भने उम्मेदवारी दिने अवसरहरू केही संख्यामा बढ्थे भन्ने त्यो सत्य हो। तर गत निर्वाचनमा कांग्रेस एक्लै निर्वाचन लड्दा परिणाम हाम्रो पक्षमा आएन। देश राजनीतिक अन्यल र अधिनायकवादी कसरतको भुमरीमा पर्यो। संविधान र लोकतन्त्रको भविष्य खतरामा परेको अनुभव प्रत्येक नागरिकले समेत गरे। यो अवस्थामा मेरो नेतृत्वमा पाँच दलीय गठबन्धन बनेको हो। गठबन्धन संविधान र कानूनको शासनको रक्षा गर्न बनेको उहाँको दावी रहेको छ। देउवाले संविधान अनुसार एकदलीय स्थिर सरकार बन्न नसक्ने उल्लेख गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले दक्षिणपन्थी र देश विखण्डन गर्ने शक्तिसँग साँठगाँठ गरेको आरोप लगाउनु भएको छ। उहाँले यसअगाडि ओलीलाई कसैले पनि टक्कर दिन सक्दैन भन्ने गरे पनि आफूले टक्कर दिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीलाई टक्कर आफूले दिएपछि ओली अहिले बौलाए जसरी जथाभावी बोल्न र बरबराउन थालेको बताउनुभयो। टक्कर दिइसकेपछि अहिले तपाईँहरू देखिरहनु भएको छ, बौलाएर के के बोल्छन्, के के बोल्छन्, बरबराउँछन्, के के ओटपट्याङ कुरा गर्छन्। अध्यक्ष नेपालले ओलीले बोलेका सबै कुरा सङ्कलन निकाल्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, के के बोले अहिलेसम्म, के के गाली गलोजको भाषा प्रयोग गरे त्यो सबै। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले ओलीका कुरा सबै झुट्टा हुने गरेको भन्दै आक्रोश बदलाको भावनाहरूलाई पनि अपमानित गर्ने प्रकृति र आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रकृतिको रहेको र तानाशाही शासकको जस्तै रहेको बताउनुभयो। मोरङ क्षेत्र नम्बर 3 को प्रदेश सभा 1 मा नेपाली कांग्रेसका मान बहादुर लिम्बूको मनोनयन दर्ता भएको छ। यो क्षेत्रमा उम्मेद्वार शेखर चन्द्र थापाको निधन भएपछि नेपाली कांग्रेसले उहाँको स्थानमा बेलबारी नगरपालिका 8 का लिम्बूलाई टिकट दिएको थियो। उहाँले समर्थक सहित गएर मनोनयन दर्ता गर्नुभएको हो। निर्वाचन आयोगले निधार भएर खाली रहेको उम्मेद्वारको ठाउँमा नयाँ उम्मेद्वारको मनोनयन दर्ता गर्न कांग्रेसलाई 1 बजेसम्मको समय दिएको थियो। उम्मेद्वार लिम्बू नेपाली कांग्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधि र नेविसंघ मोरङका पूर्व सभापति हुन्। क्षेत्र नम्बर 3 का प्रदेशसभा 1 का उम्मेद्वार तथा प्रदेश 1 का वन मन्त्री तथा भू संरक्षण मन्त्री शेखर चन्द्र थापाको बुधबार निधन भएको थियो। यो क्षेत्रमा नेकपा एमालेबाट दिलीप राई सहित अन्य 6 जनाको उम्मेद्वार रहेको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले मतदाताहरूले चाहेसम्म आफू चुनाव लडिरहने बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार उहाँले बिहिबार बिहान बुद्धनगर क्षेत्रमा घर दैलोपछि पत्रकारसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, यहाँको मतदाताले मलाई मन पराएसम्म चुनाव लड्छु। जनताले चाहँदा चाहँदै मैदान छोड्न त भएन नि। गणेशमान सिंहको 108औं जन्मजयन्तीका अवसरमा काठमाडौँ महानगरपालिका 10 जोगीकुटी स्थित सुवर्ण पार्कमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेर घर दैलो कार्यक्रम सुरु गर्नुभएका उहाँले काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताको माया पाइरहेको र फेरि पनि पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले काठमाडौँ क्षेत्र नम्बर 1 मा विकास गरेको दावी समेत गर्नुभयो। व्यक्तिले कब्जा गरेको सरकारी जग्गा फर्काएर 15 स्थानमा पार्क, सामुदायिक भवन र व्यायामशाला बनाइसकेको भन्दै उहाँले ज्येष्ठ नागरिकको सुविधाका लागि एउटा सुविधा सम्पन्न भवन बनिरहेको जानकारी पनि दिनुभयो। खानेपानीको समस्या समाधानका लागि पनि आफूले पहल गरिरहेको उहाँको भनाइ छ। युवालाई र अनुभवीको टिम सहित चुनावमा होमिएको बताउँदै उहाँले फेरि पनि चुनाव जित्ने दावी प्रस्तुत गर्नुभयो। महोत्तरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा सत्ता गठबन्धनका साझा उम्मेद्वार गिरिराजमणि पोखरेलले मध्य प्रदेशकै गौरवको योजना रहेको बर्दिवास मेडिकल कलेजको पूर्वाधार निर्माण प्रक्रिया आगामी वर्षबाट नै गर्ने बताउनु भएको छ। लामो समयदेखि विवादित बन्दै आएको मेडिकल कलेजलाई आगामी वर्षबाट निर्माण प्रक्रिया अगाडि बढाइने पोखरेलले प्रतिबद्धता पत्रमा नै समावेश गर्नु भएको हो। डीपीआरदेखि पूर्वाधार निर्माण प्रक्रिया अन्तिम चरणमै रहेको बेला पर्यावरणीयविदहरूले सर्वोच्चमा हालेको रिटमाथि अहिले अन्तरिम आदेश जारी भएको छ। आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै कानून व्यवसायलाई समाधान गरी छिटोभन्दा छिटो मेडिकल कलेजको काम अगाडि बढाइने विषयमा पोखरेलले उच्च प्राथमिकतामा रहेको बताउनु भएको हो।
सत्ता गठबन्धन धनुषा 3 खबाट प्रदेशसभा सदस्य उम्मेद्वार बन्नुभएका परमेश्वर शाहले 5 वर्षसम्म आफूले संसदका रूपमा सदनमा निरन्तर मधेस प्रदेशको हितका लागि आवाज उठाएको बताउनु भएको छ। अबको समयमा पनि मतदाताहरूलाई भ्रममा पारेर कसैले चुनाव जित्न नसक्ने र वास्तविकतामा आफूले चुनाव जित्ने उहाँले दावी गर्नुभयो। शाहले भन्नुभयो, अब मतदातालाई भ्रमित पार्न सकिँदैन। मतदाताहरूको सही नेतृत्वकर्ता र को अवसरवादी भनेर छुट्याउन सक्नुहुन्छ। उहाँले आफ्नो सुख दुःखमा काम लाग्ने नेतालाई छान्नुहुन्छ। निर्वाचनको समयमा आएर मात्रै जनताको घर घरमा पुग्नेलाई उहाँले मत दिनुहुँदैन। सही नेतृत्वकर्ताको पहिचान गरेर भोट हाल्न मतदातासँग शाहले आग्रह गर्नुभयो। विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिले हिन्दू राष्ट्रको पक्षमा बहस गर्ने प्रतिबद्धता जाहेर गर्ने उम्मेद्वारलाई आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान गर्न आग्रह गरेको छ। महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी सो आह्वान गरेको हो। हिन्दू धर्मप्रति सद्भाव राख्दै आएको र चुनाव जितेपछि पनि संसदमा हिन्दू राष्ट्रको पक्षमा बहस गर्ने प्रतिबद्धता जनाउने विभिन्न पार्टी र स्वतन्त्र उम्मेद्वारलाई आगामी निर्वाचनमा मतदान गर्न आफूहरूले आह्वान गर्ने निर्णय गरेको महासंघका उपसभापति प्रवीण घिमिरेले जानकारी दिनुभयो। महासंघले धर्मप्रति घृणा फैलाउने तथा धर्मनिरपेक्षता र संघीयताको वकालत गर्नेहरूलाई भने निर्वाचनमा मत नदिन आग्रह गरेको छ। महासंघका उपसभापति घिमिरेले भन्नुभयो, हामी आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनमा नेपालको राष्ट्रिय सनातन हिन्दू धर्म सद्भाव राख्नका लागि र राख्दै आएका चुनाव जितेर पनि संसदमा पुगेपछि हिन्दू राष्ट्रको पक्षमा बहस गर्ने प्रतिबद्धता जाहेर गर्ने ठूला साना विभिन्न दलबाट उठेका स्वतन्त्र उम्मेद्वारहरूलाई आगामी निर्वाचनमा आफ्नो विवेकले मत प्रदान गर्न सबै मतदातासम्म आह्वान गर्छौं। निर्वाचन आयोगले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सानोटिमे क्याम्पसमा आंशिक प्राध्यापकलाई करार गर्ने प्रक्रिया तत्काल बदर गर्न निर्देशन दिएको छ। आयोगले विश्वविद्यालयको रजिस्ट्रारको कार्यालय र क्याम्पसलाई करार गर्ने प्रक्रिया तत्कालका लागि बन्द गर्न र बदर गर्न निर्देशन दिएको हो। आयोगले क्याम्पस प्रमुखलाई यो विषयमा स्पष्टीकरण पनि मागेको छ। आयोगले गत असोज 12 देखि आचार संहिता लागू भइसकेको अवस्थामा आंशिक प्राध्यापकहरूलाई करार गर्ने गरी अगाडि बढाएको प्रक्रिया आचार संहिताको प्रतिकूल ठहर हुने जनाइएको छ। उल्लेखित सन्दर्भमा यस विश्वविद्यालय अन्तर्गतका क्याम्पस आंशिक प्राध्यापकलाई करार गर्ने प्रक्रिया अगाडि बढाएको अवस्था भए तत्कालका लागि प्रक्रिया बदर गर्ने व्यवस्था हुन निर्णय अनुसार अनुरोध छ, पत्रमा भनिएको छ। साथै यस पत्रमा आवश्यक कारबाही गरी 3 दिनभित्र सोको जानकारी गराउन पनि अनुरोध गरिएको छ। आयोगले उक्त क्याम्पसका प्रमुखलाई करार भर्ना प्रक्रिया स्थगित गरी स्पष्टीकरण पेश गर्न बेग्लै पत्रचार गरेको छ। तनहुँमा आगो ताप्ने क्रममा 9 वर्षीय बालकको मृत्यु भएको छ। विमात नगरपालिका वडा नम्बर 7 स्थित अर्चलेका सुभाष थापाको मृत्यु भएको हो। भान्सा कोठामा आगो ताप्ने क्रममा अचानक उनको शरीरका विभिन्न भागमा आगोले पोलेको प्रहरीले जनाएको छ। 21 गते भएको घटनाबाट घाइते भएका उनको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचारकै क्रममा गैराती मृत्यु भएको प्रहरी नायकको परीक्षक युवराज खड्काले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले चेतनामूलक अभियानमा मिस नेपालसँग सहकार्य गर्ने भएको छ। The hidden treasure र महानगरको प्रमुख बालेन शाहबीच सहकार्यको बारेमा छलफल भएको हो। मिस नेपालको तर्फबाट हिडन ट्रेजर प्रमुख दिवाकर राजकणिकार, निर्देशक प्रमोद कंसकार, मिस नेपाल प्रियंका रानी जोशी र मिस अर्थ सारिसा श्रेष्ठ र मेयर बालेनबीच भेटवार्ता भएको हो। मेयर निर्वाचित भएपछि पहिलो पटक हिडन ट्रेजरले बालेनलाई बधाई दिएको हो। महानगरले सञ्चालन गरेको जनचेतनामूलक कार्यक्रममा मिस नेपालसँग सहकार्य गर्ने बारेमा छलफल भएको निर्देशक कंसकारले जानकारी दिनुभयो। पूर्व युवरागी हिमाली शाह ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना हुनुभएको छ। टन्सिलको अपरेसनका लागि उहाँ अस्पताल भर्ना भएको बताइएको छ। पूर्व युवराज पारस शाह पनि अस्पताल पुग्नु भएको छ। आउने दशकको पहिलो दिन नेपाली फिल्मको लागि निकै प्रतिस्पर्धात्मक हुने पक्का भएको छ। घरेलु फिल्मका ठूला ब्यानरका 2080 सालको वैशाख 1 गते फिल्म प्रदर्शनको तयारीमा जुटेका छन्। झरना थापाको भागवत गीता र रामबाबु गुरुङको जारी सोही मितिमा आउने निश्चित भइसकेको छ। यस्तोमा सोही मितिमा अर्को प्रतिष्ठित फिल्म आउने निश्चित छ, जसले घरेलु फिल्मको रिलिज समीकरणलाई प्रभावित बनाउने पक्का रहेको छ। चलचित्र नाइ नबन्नु 6 वैशाख 1 गते आउने निर्णय भइसकेको छ। निर्देशक तथा निर्माता विकास राज आचार्यले बिहिबार कुरा गर्दै वैशाख 1 गते फिल्म रिलिज गर्ने औपचारिक निर्णय भएको जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, हामी 1 गते नै आउने निधो भयो, हामी स्वस्थ प्रतिस्पर्धा गर्न चाहन्छौँ, आचार्यको भनाइरहेको छ। एक सातादेखि झापाको बिर्तामोडमा छायाङ्कन भइरहेको फिल्म अझै 10 दिन फ्लोरमै हुनेछ। आचल शर्मा, आशीर्वाद बराल, आयुषा तामाङ अहिले बिर्तामोडमा फिल्मको सेटमा रहेका छन्।
अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले बंगलादेशलाई 4 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। ऊर्जा र खाद्यान्नको बढ्दो मूल्यसँग जुझ्न यो सहायता प्याकेज उपलब्ध गराउने प्रारम्भिक सम्झौता भएको आईएमएफले जनाएको छ। रुसले युक्रेनमा आक्रमण थालेपछि भएको मूल्यको तीव्र वृद्धिका कारण अरू एसियाली अर्थतन्त्रसँग मिल्दोजुल्दो बंगलादेश पनि प्रभावित भएको छ। झण्डै 17 करोड जनसङ्ख्या भएको दक्षिण एसियाली देश बंगलादेशले यस वर्षको सुरुमा आईएमएफसँग सहयोगको अनुरोध गरेको थियो। पछिल्लो समय बंगलादेशी मुद्रा टाकाको मूल्य 25% घटेको छ। नेपाल र पाकिस्तान बीच दोस्रो रंगशालामा हुने मैत्रीपूर्ण खेलका लागि टिकट मूल्य तय भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार पत्रकार सम्मेलन गर्दै खेलका लागि 500 र 1000 रुपियाँ टिकट तय गरेको जनाएको छ। साधारणतर्फ 500 र भिआइपीतर्फ 1000 टिकट मूल्य राखिएको हो। 80 सिट भिआइपीका लागि 5000को टिकट व्यवस्था गरिएको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। नेपाल र पाकिस्तान बीच कात्तिक 30 गते दोस्रो रंगशालामा खेल हुनेछ। यस खेल हेर्ने भाग्यशाली एकजना दर्शकले कतारमा हुने विश्वकपमा ब्राजिल र क्यामरुन बीचको खेल हेर्ने टिकट प्राप्त गर्ने शाहले बताउनुभयो। भाग्यमानी दर्शकलाई एन्फाले टिकट मात्रै दिने र हवाई टिकट र खाना बस्न आफैले बेहोर्नुपर्ने जनाइएको छ। मैत्रीपूर्ण खेलका लागि 48,65,927 बजेट लाग्ने शाहले बताउनुभयो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।